प्रधानमन्त्रीज्यू, एक दिन मरिन्छ, गोरखकालीलाई सम्झिनु। तपाईँ उभिएको, तपाईँ बसेको अहिलेको तपाईँको क्वार्टर, तपाईँको घर, तपाईँ उभिएको अहिलेको धरती, तपाईँको मुखमा नेपाल शब्द छ भने एकीकरण गरेको पृथ्वीनारायण शाहले हो। पृथ्वीनारायण शाहलाई तपाईँले ढोग्नु गुरु र होली वाइन खाएकोमा क्षमा याचना गर्नु गुरु गोरखकाली मातासँग। तपाईँले होली वाइन खाने होइन, होली वाइन खाने मान्छे नेपालको प्रधानमन्त्री हुन सुहाउँदैन। तपाईँले जय जय गोरख जय जय काली भन्ने हो।
प्रचण्डलाई चाहिँ के भन्न चाहनुहुन्छ?
कसलाई?
कमरेड प्रचण्ड।
उहाँलाई पनि आउनु, गोरखकालीको दर्शन गर्नु, बडा बडा बाह्र र आएर प्रायश्चित गर्नु, तपाईँले प्रायश्चित गर्नु।
पराजित गर्नु
त्यसै गरेर तपाईँले गुरु गोरखनाथसँग क्षमा याचना गर्नु, पृथ्वीनारायण शाहको दरबारमा टाउको राखेर ढोग्नु र क्षमा याचना गर्नु। नेपाल धेरैवटा जातमा धेरैवटा प्रदेशमा टुक्रिन मिल्दैन। तपाईँहरूले भनेको गणतन्त्र तपाईँलाई मात्रै आयो, तपाईँको परिवार र आफन्तलाई मात्रै आयो, नेपाली जनतालाई आएन। अब नेपाली जागेको अवस्था हो। माता गोरखकालीले शक्ति दिनुभयो, खाँडो जग्गाको देखिहाल्नुभयो, त्रिशूल अघि देखिहाल्नुभयो। सबै नेपाली जागेको अवस्थामा नेपाली जागे भने पिठ्यौमा नानी बोकेर युद्ध लड्छन् हाम्रा चेलीहरूले।
वीरेन्द्र शाहले मुख खोल्नु भयो नि, यस विषयलाई चाहिँ कसरी लिनु भएको छ?
हजुर, राम्रो लिएको छु। अब राजगद्दीमा बस्ने लक्षण देखिएको छ। पहिला कसको पालो आउँछ, त्यसपछि कसको पालो आउँछ, त्यो भगवान भोलेनाथले, गुरु गोरखनाथले नै तय गर्नुहुन्छ। गोरखकाली माताले आशीर्वाद दिनुहुन्छ। सिंहासन खाली जाँदैन,
सिंहासन खाली जाँदैन, पक्कै राजा गद्दीमा जान्छन्।
जाँदैन, 100%
अब राजा
डाक्टर साहब, यो कसरी बढ्दैछ अहिले अगाडि आन्दोलनको स्वरूप? तपाईँको अहिले त राप्रपा पनि एकता भइसक्यो।
होइन। सबै एकजुट भएका छन्। भुसमा आग, भुसभित्र डढेलो लाग्यो भने थाहा पाइँदैन, तर भित्रभित्रै सकिसकेको हुन्छ। भुसमा लागेको आगो डढेलो जस्तो देशभरिमा आगो लागिसकेको छ। राष्ट्रियताको लागि, यो मुलुकको लागि, भ्रष्टाचारीहरूलाई खेद्नको लागि कोही अरबपति र खरबपति भएर विदेशमा पैसा थुपार्ने, कोही भने 3 दिन हिँडेर एक मानो चामल नपाउने हुन्छ। गोरखकाली माताले सहनुहुन्छ, गुरु गोरखनाथले सहनुहुन्छ। पृथ्वीमा यस्तो अलौकिक ठाउँ नै छैन। यो ठाउँबाट गुरु माता गोरखकालीले दिएको शक्तिको आधारमा बोल्दैछु म। राष्ट्रियताको लागि झुक्दिनँ, राष्ट्रियताको लागि झुक्दिनँ। विश्वका सबै झुके, नेपाली स्वाभिमानको अगाडि हामी स्वाभिमानी, हाम्रो टाउको कसैसँग झुक्दैन। त्यसकारण हाम्रो इज्जत छ।
अब यो देश कसरी बन्ला त, के लाग्छ हजुरलाई?
बन्न सुरु भइसक्यो छ। ठाउँ ठाउँमा युवा जागिसके भने तिनीहरूले खेदेका, विवश भएर बाहिर गएका करिब 1 करोड युवाको हातमा सिप छ। ती युवाहरू आउँछन्, राज्यले लगानी गर्ने, भ्रष्टाचारीहरूलाई कोच्ने, तिनीहरूको सम्पत्ति खोज्ने र मुलुक निर्माण गर्ने सजिलो छ।
डाक्टर साहब, यो हजुरको दुर्गा प्रसाईज्यूहरूसँग भेटवार्ता भएको छ कि अहिले रविन्द्र मिश्रहरूसँग, उहाँहरूको के छ समय?
अहिले मैले इन्टरभ्यूमा धेरै कुरा बोल्न मिल्दैन।
ए ठिक छ।
मैले चाहिँ म छानबिन समितिमा छु। तिन कुनै घटनाको छानबिन समितिमा भएको कारणले मैले अहिले कुनै पनि कुरामा बोल्न मिल्दैन। आज धर्म कर्म र राष्ट्रियताको कुरा,
आजको पूजाको यो पूजाको चाहिँ यो पूजा गरिसकेपछि राजा पक्कै आउनुहुन्छ, यसकै लागि हो यो पूजा खास आज।
राजा त अलरेडी हाम्रो हृदयमा आएर बसिसक्नुभयो।
राजा ल्याउने जिम्मेवार तपाईँको नि। राजा सबै साझा, राजा सबैको साझा,
तपाईँको पनि जिम्मेवारी हो, हामी सबैको जिम्मेवारी हो। राजा सबैको साझा, कुनै एउटा पार्टीको, कुनै एउटा दलको माता।
गोरखकाली सबैकी माता, गोरखनाथ सबैका
त्यसकारण राजा साँच्चै भन्नुहुन्छ भने नेपाली जनताको हृदयमा राज सिंहासन भइसक्यो। खालि अफिसियल्ली डिक्लेयर गर्न बाँकी हो। मैले किन भनेको भनेर सोध्नु।
किन?
कर्णालीमा जाँदाखेरि सम्पूर्ण कर्णाली उल्टेको थियो राजाका लागि। धनगढीदेखि काँकरभिट्टासम्म, भैरवादेखि जनकपुर वीरगञ्जसम्म, देश काठमाडौँमा, भक्तपुरमा 40,000 नेवारहरू थिए, ललितपुरमा त्यस्तै थिए, काठमाडौँमा त्यस्तै। देश नै उल्टेर राजा चाहियो, राजा चाहियो, राजा नभए मुलुक सकिँदो रहेछ भनेर जागिसकेपछि राजा त आइहाले नि। अब रोक्ने कसले?
अहिले अब रोक्न कसैले सक्दैन।
अब रोक्न कसैले सक्दैन।
तर आजको दिन पनि राजा आउनु पर्ने त हो नि, के लाग्छ तपाईँलाई?
यो मुलुक राजालाई निर्माण गरेको हो। राजा र प्रजा भएर फेरि राजालाई ल्याएर यो मुलुकको संरक्षण गर्ने हाम्रो दायित्व हो। हामी
ल अब सक्यो, अब यसो गरौँ, यहाँभित्र पूजापाठ भइरहेछ।
सबैलाई।
गोरखकाली माता गोरखनाथ
होइन, सकियो।
आउने यता।
छोटकरीमा राखिदिनु।
पिताले सबैलाई सद्बुद्धि।
मैले होमसिंह बस्नेत भनेको यहाँ मेन।
भीमसिंहको पूजापछि यो समय बजीको कार्यक्रम पनि छ र यो आजको पूजा भनेको महापूजा हो र यो चाहिँ नेपाल प्राज्ञिक मञ्चका अध्यक्ष प्रमुख डाक्टर नेपाल ऋषि भनेर चिनिएका डाक्टर जगमान गुरुङज्यूले उहाँको कन्सेप्ट हो, उहाँले आइडिया निकाल्नु भएको हो र यो ऐतिहासिक पूजा हो। यो पूजा सम्पन्न भइसकेपछि नेपालभरि रहेका सबै नेपालीमा राष्ट्रिय भावना जाग्छ, राष्ट्रियताको भावना, राष्ट्रप्रेमको भावना उर्लिन्छ, संसारभरि रहेका नेपालीहरूको पनि राष्ट्रियताको भावना उर्लिन्छ र हामी एकै ठाउँमा एकीकरण हुन चाहन्छौँ। नेपाल र नेपालीलाई जोड्न चाहन्छौँ, नेपाली नेपालीलाई जोड्न चाहन्छौँ। हामी हाम्रो राष्ट्रियताको कुरा उठाउन चाहन्छौँ। देशमा भएका तमाम विकृतिहरू, भ्रष्टाचारहरू, अन्यायहरू लगायतका सबै विकृतिहरू माता गोरखकालीले नष्ट गरिदिउन्, नेपाललाई आशीर्वाद दिएर नेपाल उँभो लागोस् भन्ने कुरा छ। मैले एउटा झन्डा तपाईँहरूलाई देखाएँ, यो झन्डाको ब्याकग्राउन्ड पनि देखाउन चाहन्छु। यो ब्याकग्राउन्डको अर्थ छ र निकट भविष्यमै यो ब्याकग्राउन्डवाला गाडी हामीले देख्न सक्छौँ, यो ब्याकग्राउन्डवाला झन्डा पनि हामी देख्न चाहन्छौँ। किनभने पृथ्वीनारायण शाहले एकीकरण गरिदिएको थियो र नि म नेपाली भएको हो। अहिले कसैले फुर्ती लाउनै पर्दैन, कुनै धर्म विशेषमा बिकेर नेपाललाई ठुङ्न कसैले धृष्टता गर्छ भने ठाडो जागिसक्यो। गुरु गोरखनाथ र गोरखकाली माताको कसम, यो झन्डा चाहिन्छ, यो झन्डा चाहिन्छ, यो झन्डा चाहिन्छ र राष्ट्रप्रेमी छातीहरू चाहिन्छ। र अहिले भर्खरै मैले यहाँ चारजना सिद्ध पुरुषहरूलाई देखेँ। चारवटा सिद्ध पुरुष भनेको भगवान शिवको चारवटा रूप रहेछ, चारवटा द्वार छन् नि भगवान पशुपतिनाथमा।
हजुर
एउटा श्वेत रूप, एउटा कालो रूप, काल रूप, एउटा रौद्र रूप, त्यहाँदेखि उता भगुवा रूप, त्यहाँदेखि उता चाहिँ नारीश्वर रूप।
हजुर
चारवटा रूप भगवान शिवको यहीँ हुनुहुन्छ। उहाँहरू फेरि सिद्ध प्राप्त सिद्धि चाहनुभयो भने जे पनि गर्न सक्ने सिद्धि प्राप्त पुरुषहरू हुनुहुन्छ यहाँ।
हजुर।
भगवान भोलेनाथका चारवटा रूपहरू हुनुहुन्छ, उहाँहरूको पनि आशीर्वाद छ। मौलो देखिहाल्नुभयो, त्यसकारण विशेष दिन हो, भजन कीर्तन हुँदैछ, पूजापाठ हुँदैछ।
त्यो तलवार, एउटा तलवार पूजा गरेर राख्दै हुनुहुन्छ एउटा गुरुजी, त्यो चाहिँ स्पेसल हो कि के हो त्यो?
हजुर, त्यो चाहिँ मौलो हो, मौलोको पूजा गरिन्छ।
मौलो हो।
मौलोको आफ्नो एउटा किन पूजा गरिन्छ भन्ने त्यसको अर्थ छ। त्यस्तै गरेर तपाईँले खोडाहरू देख्नुभयो होला, खोडा ठाडो जग्गाको देख्नुभयो होला, अनि हाम्रा माताहरूको हातमा त्रिशूल पनि देख्नुभयो होला। त्यो त्रिशूल भनेको चाहिँ देवी दुर्गा माताको, देवीको हातमा शक्ति हुन्छ, त्रिशूल हुन्छ, त्यसको प्रतीकको रूपमा उहाँहरूले अघि हामीले त्यहाँ।
आज बलि सली पनि चढाइन्छ होला यहाँ।
अब यो सबै प्रक्रिया छ, समय बजेकै कुरा पनि छ, किनभने भैरवको पनि पूजा भइरहेछ उतापट्टि, अर्कोतिर हामी त्यहाँ पनि जान्छौँ। त्यसकारण यहाँका
गाईसाबी हो कि विगतमा नि हुन्थ्यो कि यही वर्ष हो कि यो पूजा?
यो यस्तो ऐतिहासिक फलानु दिन तोकेरै भएको यस्तो खालको 77 जिल्लाबाट आउने र विश्वभरि नै पुग्ने गरेर भएको यो मलाई लाग्छ नेपालको इतिहासमै पृथ्वीनारायण शाहको जन्मपछि पहिलो। तर यसलाई रिकन्फर्म गर्न मन लाग्यो भने नेपाल ऋषि डाक्टर जगमान गुरुङज्यूलाई सोधिदिनु होला एकचोटि, रङ मिस इन्फर्मेसन चाहिँ नहोस्।
हुन्छ, हामी उहाँसँग कुरा गर्ने
मलाई लाग्छ यो पहिलो हो, किन यस्तो पूजा मैले सुनेकै थिइनँ। पूजा देशभरि भइराखेकै छ। भर्खरै हाम्रो बडा महाराज, हाम्रो महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवज्यू बागलुङ कालिकामा जाँदाखेरि सवारी चलाउने व्यक्तित्वहरू पनि हामीसँग हुनुहुन्छ अहिले, जुन जुन ठाउँमा सवारी चलाएको र 75 जिल्ला उठिसक्यो र संसारभरि रहेका नेपालीहरूको एउटै भनाइ छ, नेपालमा संवैधानिक राजा चाहियो, प्रजातन्त्र पनि चाहियो, नेपालमा शान्ति चाहियो, भ्रष्टाचार गर्न पाइएन, निसाब न्यायालयले निसाब देऊ, अख्तियारले अख्तियारीको राम्रो काम गर।
आज गोरखकाली जस्तो पवित्र मन्दिरमा आएर अहिलेका प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
हजुर प्रधानमन्त्रीज्यू, एक दिन मरिन्छ, गोरखकालीलाई सम्झिनु। तपाईँ उभिएको, तपाईँ बसेको अहिलेको तपाईँको क्वार्टर, तपाईँको घर, तपाईँ उभिएको अहिलेको धरती, तपाईँको मुखमा नेपाल शब्द छ भने एकीकरण गरेको पृथ्वीनारायण शाहले हो। पृथ्वीनारायण शाहलाई तपाईँले ढोग्नु गुरु र होली वाइन खाएकोमा क्षमा याचना गर्नु गुरु गोरखकाली मातासँग। तपाईँले होली वाइन खाने होइन, होली वाइन खाने मान्छे नेपालको प्रधानमन्त्री हुन सुहाउँदैन। तपाईँले जय जय गोरख जय जय काली भन्ने हो।
प्रचण्डलाई चाहिँ के भन्न चाहनुहुन्छ?
कसलाई?
मधेस प्रचण्ड।
उहाँलाई पनि आउनु, गोरखकालीको दर्शन गर्नु, बडा बडा बारा धीरज र आएर प्रायश्चित गर्नु, तपाईँले प्रायश्चित गर्नु।
पराजित गर्नु,
त्यसै गरेर तपाईँले गुरु गोरखनाथ सँग क्षमा याचना गर्नु, पृथ्वीनारायण शाहको दरबारमा टाउको राखेर ढोग्नु र क्षमा याचना गर्नु। नेपाल धेरैवटा जातमा धेरैवटा प्रदेशमा टुक्रिन मिल्दैन। तपाईँहरूले भनेको गणतन्त्र तपाईँलाई मात्रै आयो, तपाईँको परिवार र आफन्तलाई मात्रै आयो, नेपाली जनतालाई आएन। अब नेपाली जागेको अवस्था हो। माता गोरखकालीले शक्ति दिनुभयो, खाँडो जग्गाको देखिहाल्नुभयो, त्रिशूल अघि देखिहाल्नुभयो। सबै नेपाली जागेको अवस्थामा नेपाली जागे भने पिठ्यौमा नानी बोकेर युद्ध लड्छन् हाम्रा चेलीहरूले।
धितेन्द्र शाहले मुख खोल्नु भयो नि, यस विषयलाई चाहिँ कसरी लिनु भएको छ?
हजुर, राम्रो लिएको छु। अब राजगद्दीमा बस्ने लक्षण देखिएको छ। पहिला कसको पालो आउँछ, त्यसपछि कसको पालो आउँछ, त्यो भगवान भोलेनाथले, गुरु गोरखनाथले नै तय गर्नुहुन्छ। गोरखकाली माताले आशीर्वाद दिनुहुन्छ। सिंहासन खाली जाँदैन,
सिंहासन खाली जाँदैन, पक्कै राजा गद्दीमै जान्छन्।
जाँदैन, 100%
अब डाक्टर साहब यो कसरी बढ्दैछ अहिले अगाडि आन्दोलनको स्वरूप? तपाईँको अहिले परापरमा पनि एकता भइसक्यो।
होइन। सबै एकजुट भएका छन्। भुसमा आग, भुसभित्र डढेलो लाग्यो भने थाहा पाइँदैन, तर भित्रभित्रै सकिसकेको हुन्छ। भुसमा लागेको आगो डढेलो जस्तो देशभरिमा आगो लागिसकेको छ। राष्ट्रियताको लागि, यो मुलुकको लागि, भ्रष्टाचारीहरूलाई खेद्नको लागि कोही अरबपति र खरबपति भएर विदेशमा पैसा थुपार्ने, कोही भने 3 दिन हिँडेर एक मानो चामल नपाउने हुन्छ। गोरखकाली माताले सहनुहुन्छ, गुरु गोरखनाथले सहनुहुन्छ। पृथ्वीमा यस्तो अलौकिक ठाउँ नै छैन। यो ठाउँबाट गुरु माता गोरखकालीले दिएको शक्तिको आधारमा बोल्दैछु म। राष्ट्रियताको लागि झुक्दिनँ, राष्ट्रियताको लागि झुक्दिनँ। विश्वका सबै झुके, नेपाली स्वाभिमानको अगाडि हामी स्वाभिमानी, हाम्रो टाउको कसैसँग झुक्दैन। त्यसकारण हाम्रो इज्जत छ।
अब यो देश कसरी बन्ला त, के लाग्छ हजुरलाई?
बन्न सुरु भइसकेको छ। ठाउँ ठाउँमा युवा जागिसके भने यिनीहरूले खेदेका, विवश भएर बाहिर गएका करिब 1 करोड युवाको हातमा सिप छ। ती युवाहरू आउँछन्, राज्यले लगानी गर्ने, भ्रष्टाचारीहरूलाई कोच्ने, तिनीहरूको सम्पत्ति खोज्ने र मुलुक निर्माण गर्ने सजिलो छ।
डाक्टर साहब यो हजुरको दुर्गा प्रसाईज्यूहरूसँग भेटवार्ता भएको छ कि अहिले रविन्द्र मिश्रहरूसँग, उहाँहरूको के छ समय?
अहिले मैले इन्टरभ्यूमा धेरै कुरा बोल्न मिल्दैन।
ए ठिक छ।
मैले चाहिँ म छानबिन समितिमा छु। तीन कुनै घटनाको छानबिन समितिमा भएको कारणले मैले अहिले कुनै पनि कुरामा बोल्न मिल्दैन। आज धर्म कर्म र राष्ट्रियताको कुरा,
आजको पूजाको यो पूजाको चाहिँ यो पूजा गरिसकेपछि राजा पक्कै आउनुहुन्छ, यसकै लागि हो यो पूजा खास आज।
राजा त अलरेडी हाम्रो हृदयमा आएर बसिसक्नुभयो।
राजा ल्याउने जिम्मेवार तपाईँको नि। राजा सबको साझा, राजा सबैको साझा,
तपाईँको पनि जिम्मेवारी हो, हामी सबैको जिम्मेवारी हो। राजा सबैको साझा, कुनै एउटा पार्टीको, कुनै एउटा दलको माता।
गोरखकाली सबैकी माता, गोरखनाथ सबैका
त्यसकारण राजा साँच्चै भन्नुहुन्छ भने नेपाली जनताको हृदयमा राज सिंहासन भइसक्यो। खालि अफिसियल्ली डिक्लेयर गर्न बाँकी हो। मैले किन भनेको भनेर सोध्नु।
किन?
कर्णालीमा जाँदाखेरि सम्पूर्ण कर्णाली उल्टेको थियो राजाका लागि। धनगढीदेखि काँकरभिटासम्म, भैरवादेखि जनकपुर वीरगञ्जसम्म, देश काठमाडौँ भक्तपुरमा 40,000 नेवारहरू थिए, ललितपुरमा त्यस्तै थिए, काठमाडौँमा त्यस्तै। देश नै उल्टेर राजा चाहियो, राजा चाहियो, राजा नभए मुलुक सकिँदो रहेछ भनेर जागिसकेपछि राजा त आइहाले नि। अब रोक्ने कसले?
अहिले अब रोक्न कसैले सक्दैन। तर आजको दिन पनि राजा आउनु पर्ने त हो नि।
अब रोक्न कसैले सक्दैन।
के लाग्छ तपाईँलाई?
यो मुलुक राजालाई निर्माण गरेको हो। राजा र पर्दा भएर फेरि राजालाई ल्याएर यो मुलुकको संरक्षण गर्ने हाम्रो दायित्व हो। हामी
ल अब सक्यो, अब यसो गरौँ, यहाँभित्र पूजापाठ भइरहेछ
सबैलाई गोरखकाली माता, गोरखनाथ
होइन, सकियो।
आउने यता। मैले होमसिंह बस्नेत भनेको यहाँ मेन।
पिताले सबैलाई सद्बुद्धि।